वडा यो नवनिर्मित भवनको समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू तथा कौजा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कौजा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथि कौजा नगरपालिकाका आदरणीय नगर उपप्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय राजनीतिक दलका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिहरू, सबै वडा सदस्यज्यूहरू र महिला सहकारी लगायत हाम्रो विद्यालयका सम्पूर्ण शिक्षक सरहरू, पत्रकारज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यो समुद्घाटन कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कौजा नगरपालिकाको वडा नम्बर 5 कुइका स्थापना कालदेखि नै अब यो सङ्घीयता आइसके पश्चात ठ्याक्कै यसको 1 2 3 4 5 एकतिर, 1 2 3 4 अनि 6 7 8 9 अर्कोतिर भएर विभाजित भएको एउटा यो चाहिँ वडा हो, नयाँ कायम भएको वडा हो। र विकासका दृष्टिकोणले यही संरचनाहरू हामीले यहाँ बनाउनु पर्ने अवस्था चाहिँ भएको वडा पर्यो। र यो विभाजित हुँदा यसको स्वास्थ्य संस्था पनि को एउटा बनेको तयारी संरचना जो छ ऊ चाहिँ विनायककै उसमा पर्यो र अन्य संरचनाहरू पनि त्यही आधारले चाहिँ विभाजित हुँदाखेरि यहाँ अहिले संरचना अरू वडाभन्दा यो वडालाई अलिक प्राथमिकता दिनुपर्ने, यसलाई र घोडासेनलाई त्यस्तो वडाको रूपमा यिनीहरू चाहिँ छन्। अहिले पनि स्वास्थ्य संस्था अरू वडामा साबिकमा स्थापना भएर सबै संरचनाहरू नभए पनि कर्मचारीहरू, दरबन्दीहरू अरू अरू तपाईँको व्यवस्थापन भएर अगाडि बढिरहेको अवस्था छ भने यो वडामा हामीले जेनतेन गरेर यहाँ चाहिँ सरकारले नीति ल्यायो, यस्तो वडामा छुट्टै स्वास्थ्य संस्था बनायो र यहाँ अहिले कर्मचारी व्यवस्थापन अरू अरू गर्ने कुरामा पनि एकदम जटिल जटिल हुँदाहुँदै पनि हामीले आजको दिनसम्म त्यसरी गरिरहेका छौँ। र एउटा खुसीको कुरा हो, यहाँको चाहिँ स्वास्थ्य छुट्टै संस्था हामीले बनायौँ र सेवा प्रवाह सुरुवात गरेका छौँ। वडा कार्यालयको पनि अब नयाँ कायम भएको वडा साँच्चीकै यो विकास चाहिँ हुँदो रहेछ भन्ने एउटा अनुभूति पनि हो। वार्ड नम्बर 10 पनि तपाईँको ठ्याक्कै आधा भएको नयाँ काम भएको वडा हो, त्यहाँ पनि नयाँ प्रशासकीय भवन बन्यो, नयाँ ठाउँ छनौट भयो। र यो 5 नम्बर वडा पनि तपाईँको नयाँ कायम, आधा चाहिँ नयाँ कायम भएको वडा हो, नयाँ प्रशासकीय भवन बन्यो। अरू वडाहरूमा हामीले यही आधारले लगानी गरेर ती संरचनाहरू बनाउन सकिएको अवस्था छैन। यसले एउटा हामीलाई एउटा फरक किसिमको बुझाइ, फरक किसिमको चाहिँ एउटा सन्देश, फरक किसिमको एउटा अनुभूति चाहिँ त्यस्तो चाहिँ गर्ने ठाउँ चाहिँ भएको छ। र 5 नम्बरका हाम्रो वडा अध्यक्षज्यू, यहाँको चाहिँ वडाको सम्पूर्ण सदस्यज्यूहरूको टोली, यहाँका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दलका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरूको सक्रियतामा अब यो विद्यालयको यो भवन प्राप्तिका लागि पनि ठुलो एक किसिमले चरणबद्ध रूपमा तपाईँको प्रक्रिया, चरणबद्ध रूपमा तपाईँका समस्याहरू, कठिनाइहरू, विभिन्न अप्ठ्याराहरू चाहिँ झेल्नु पर्यो। त्यसमा कार्यालयको तर्फबाट पनि मलाई लाग्छ म सुरुवात दिनदेखि नै यो ठाउँ उपयुक्त छ, यो राम्रो छ, यहाँ बनाउँदा हुन्छ, यसलाई बनाउने प्रक्रियामा चाहिँ लाँदा चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो आन्तरिक विषयहरू पनि मैले वडा अध्यक्षज्यू, पहिलाको वडा अध्यक्षज्यू, अहिलेका वडा अध्यक्षज्यू पनि त्यो विषय चाहिँ परामर्शमा उहाँहरूसँग सरसल्लाहमा पनि थियो। पछि पनि हामीले त्यही किसिमले एक हामीले स्थानीय सरकारले अहिले हामीले बुझ्नुपर्ने विषय के हो भने प्राथमिक यो आधारभूत स्वास्थ्य र तपाईँको चाहिँ यो आधारभूत यो माध्यमिक शिक्षासम्मको सम्पूर्ण क्षेत्राधिकार स्थानीय सरकारको भयो यो को अधीनमा छ। अहिले सबै कुराहरू सङ्घीयताले त्यो त्यतिखेर भएको कर्मचारी पनि हामीले हस्तान्तरण भएको छ, त्यतिखेर भएको संरचना पनि हामीले हस्तान्तरण भएको छ, त्यतिखेर भएको सम्पत्ति पनि, शिक्षा स्वास्थ्यको सम्पत्ति पनि के छ त त्यो स्थानीय सरकारलाई प्राप्त भएको छ, त्यो हस्तान्तरण भएको छ। त्यो अब यो विद्यालयको भवनको यो जग्गा यो सङ्घीय सरकारको शिक्षा मन्त्रालयमा सोध्नु पर्दैन भन्ने हो त्यो हामीले बुझेको धारणा। र त्यो विद्यालयको समग्र विकासका लागि हामीले लगानी गर्नुपर्ने छ भने के हो त? जग्गा चाहिन्छ कति कति रोपनी, संरचना बनाउनु पर्ने कति हो, उपयुक्त ठाउँ के हो, ती कुराहरूमा सोच बनाउनुपर्छ। त्यसैले यो कतिपय कुराहरूमा मान्छेको यो हामी एक आपसमा नबुझेर राज्यले आवश्यकता भयो भने अहिले यो त्यो माथिको स्वास्थ्यको भवनलाई तपाईँको वडा कार्यालय अथवा यहाँ पनि ल्याइदिन सक्छ त्यसलाई, अथवा यो नगरपालिकाको हाम्रो अथवा अरू कुनै यो हाम्रो वडाको कुनै अर्को सेवा केन्द्र त्यहाँ बनाइदिन सक्छ, कृषि र पशुको कुनै सेवा केन्द्र बनाउन सक्छ। त्यो त स्थानीय सरकारले, यहाँको सभाले, यहाँको क्याबिनेटले, यहाँको संसदले, स्थानीय सरकारको संसदले निर्णय गर्यो भने ती कुराहरू हामीले कार्यान्वयन गर्ने कुरा हुन्छन्। र कार्यान्वयन गर्ने काममा हामीले सकेसम्म यसलाई चाहिँ बढीभन्दा बढी उपयोग हुने, बढीभन्दा बढी जनतालाई फाइदा हुने, बढीभन्दा बढी जनताहरूको सहभागिता हुने, बढीभन्दा बढी श्रम प्रयोग हुने ती विषयहरूमा हामीले लाग्नुपर्छ। र अब संरचनाका कुराहरूमा बाटामा हामीले अलि लगानी गर्नुपर्ने, अलि नियमितता गर्नुपर्ने एउटा कुरा छ। तर यहाँको जनताको जीवनस्तर माथि उकास्नका लागि लगानी गर्नैपर्छ है। हामी धेरै ढिला भइसक्यौँ, अब अरूले गर्ला भन्ने त्यतातिर नसोच्नु, म यहाँ नसोच्न सम्पूर्ण आदरणीय हाम्रो चाहिँ जनप्रतिनिधिहरूमा र सबै हाम्रो आदरणीय नेताजीहरूमा अनुरोध गर्न चाहन्छु। उहाँहरूको जीवनस्तर माथि उकास्ने के आधारले हो?
के गर्यो भने जनताको खल्तीमा केही न केही पैसा हुन्छ, के गर्यो भने उसले अलि मिठो खान सक्ने हो, के गर्यो भने उसले अलि राम्रो विद्यालयमा पढाउन सक्ने हो, के भयो भने उसले सजिलैसँग आफ्नो स्वास्थ्य उपचार गराउन सक्ने हो, त्यतातिर सोच्नुपर्छ। त्यस्ता कार्यक्रम क्रियाकलापहरू अबका दिनमा हामीले प्राथमिकता राख्नुपर्छ र यो अधुरो भएको भवन र केही कुराहरूको लागि पनि यसले चाहिँ प्राथमिकतामा परेर बजेट विनियोजन भएर आगामी वर्ष पूर्णता प्राप्तितर्फ नगरपालिकाको कार्यालयको तर्फबाट पनि हामी पहल गर्नेछौँ भन्ने एउटा चाहिँ शब्द राख्दै म पुनः यहाँहरू सबैलाई मलाई बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यति बेला खड्ग बहादुर बिष्टले आफ्नो मन्तव्य राख्दै हुनुहुन्थ्यो। उहाँ।
सरलाई धेरै धेरै धन्यवाद। सरले चाहिँ एकदमै।